पूर्व महाधिवक्ता रमन कुमार श्रेष्ठलाई, वरिष्ठ अधिवक्ता रमन कुमार श्रेष्ठलाई अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल बार काउन्सिलका पार्षद वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त ज्ञवालीलाई म अतिथि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल बारका पूर्व उपाध्यक्ष अधिवक्ता गोविन्द बन्दीलाई म अतिथि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य अधिवक्ता बागमती प्रदेशका प्रदेश सभासद रचना खड्कालाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो कार्यक्रमको सभापतित्व गरिदिनु हुन हाम्रो सङ्गठन अनेरास्ववियुका नेता, अनेरास्ववियु क्रान्तिकारीका पूर्व उपाध्यक्ष कमरेड सुरेन्द्र बस्नेतलाई हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद उत्तमजी। प्रधानमन्त्री शर्मा ओलीद्वारा चालिएको असंवैधानिक र प्रतिगमन उन्मुख प्रतिगामी कदमका विरुद्धमा अनेरास्ववियु पुस 5 गतेबाटै आन्दोलनको मैदानमा छ। तत्काल त्यही दिन उक्त प्रतिगामी कदमका विरुद्ध सडकमा हामीले प्रदर्शन गरेका थियौँ। त्यस यता हामीले कहिले भन्यौँ, दिउँसै लालटेन बाल्दा पनि भेटिएन है संसद विघटनको धारा खै भनेर हामीले दिउँसै लालटेन जुलुस पनि प्रदर्शन गऱ्यौँ। हामीले हिजो मात्रै देशभरका सिडिओहरूलाई प्रधानमन्त्रीलाई दिनु भनिकन प्रधानमन्त्री संविधान पढ है, संसद विघटनको धारा भेटिएन खै भनेर हिजो मात्रै देशभरका सिडिओहरू मार्फत हामीले भोलि हाम्रो एउटा प्रतीकात्मक हिसाबले प्रतिगमनको प्रतीक बन्न पुगेको बैलगाडा जुलुस अनेरास्ववियुले देशव्यापी रूपमा भोलि बैलगाडा जुलुस पनि प्रदर्शन गर्दैछ र हामी एउटा आन्दोलनको श्रृङ्खलामा छौँ र त्यसै अन्तर्गत आज अनेरास्ववियुको आयोजनामा यो सडक बहस कार्यक्रम हामीले नेपाल ल क्याम्पसभन्दा अगाडिपट्टि सुरु गर्न गइरहेका छौँ र हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै आफ्नो गरिमामय उपस्थिति जनाइदिनु हुने नेपाल बार एसोसिएसनका पूर्व महासचिव, पूर्व महान्यायाधिवक्ता, वरिष्ठ अधिवक्ता कमरेड रमन कुमार श्रेष्ठज्यू, त्यसै गरिकन संविधानविद प्राध्यापक डाक्टर चन्द्रकान्त ज्ञवालीज्यू हाम्रो बिचमा हुनुहुन्छ। त्यसै गरिकन चर्चित अधिवक्ता कानुनविद गोविन्द बन्दी पनि हाम्रो बिचमा हुनुहुन्छ। त्यसै गरिकन अधिवक्ता समेत रहनुभएकी नेपाल कम्युनिस्ट पार्टीकी केन्द्रीय सदस्य युवा नेत्री बागमती प्रदेश सभाको सांसद कमरेड रचना खड्का पनि हाम्रो बिचमा उपस्थित हुनुहुन्छ। उहाँहरू सबैलाई म सर्व अभिवादन गर्न चाहन्छु र आज हामी सबैलाई थाहा छ देशमा एउटा प्रतिगमनकारी कदम चालिएको छ। काहीँ कतै नभेटिएको संविधानको धारा जो हिजो राजा ज्ञानेन्द्रले धारा 127 को नाममा जसरी प्रतिगामी हरकत गर्ने दुश्चेष्टा गरेका थिए, इतिहासमा हामीले जब जब जननिर्वाचित संसद विघटन गराइन्छ तब तब प्रतिगमनका तानामानाहरू बुनिन्छन्, जनअधिकारहरू खोसिन्छन्, मुलुक अँध्यारो सुरुङतर्फ प्रवेश गर्छ। चाहे त्यो 15 साल पश्चात राजा महेन्द्रले गरेको कुमाको कुरा होस् अथवा पछिल्लो चरणमा राजा ज्ञानेन्द्रले पनि त्यही संसद विघटनको जङमा टेकेर आफ्नो प्रतिगमनकारी कदम अगाडि बढाएका थिए र अहिले 2/3 जनमत प्राप्त गरेको संसदीय दलको नेता केपी शर्मा ओली, जसले हठात रूपमा संविधानको गलत उल्लङ्घन गर्दै जसरी संसद विघटन गर्नुभएको छ, त्यो कदम प्रतिगामी छ, त्यो कदम अवैधानिक छ र एक हिसाबले भन्ने हो भने हामीले हाम्रो ब्यानरमा पनि लेखेका छौँ, असंवैधानिक कदम खारेज गर, अवरुद्ध संसद सुचारू गर।